साथीहरू, मैले यो सामाजिक सञ्जालमा भेटेको हजुरहरूलाई पढेर सुनाउन मन लाग्यो। भिडियो पुरासम्म हेरिदिनुहोला है त। घर परिवार आफन्त भन्छन् विदेश जा। म चाहिँ विदेश नजाने, नेपालमै केही गर्ने सोचमा छु। विगतमा केही नगरेको पनि होइन। पढाइको कुरा गर्ने हो भने 2070मा डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ सकेर बसेको। यो सेक्टरमा काम पाइन्छ कि भनेर त्यो बेला नै काठमाडौँ गएर काम खोजेँ, तर कतै केही भएन। पछि आफ्नै ठाउँमा फर्केर कुखुरा चल्ला दानाको डिलरमा 2070मा काम गरियो 7000 तलबमा। त्यो पछि हार्डवेयरको अकाउन्टेन्ट हेरियो 2 वर्ष 10,000 तलबमा। बीचमा आइएल्सको प्रिपरेसन पनि गरियो, तर एक्जाम दिइएन। जापानिज भाषा पनि सकियो। इन्टरभ्यू हुने डेट भन्दा 2 दिन अघि बुवालाई प्यारालाइसिसले हान्यो अनि जापानको च्याप्टर नि सकियो। त्यो पछि इन्डियातिर गएर नेटवर्किङ व्यवसाय गरेर 2 लाख जति फसाइयो पनि, नबुझेर र बुझाउने मान्छे नभएर। फेरि पछि नेपाल फर्केर हार्डवेयरमा 25,000 स्यालेरीमा 2 वर्ष अकाउन्टेन्ट नि हेरियो।